अब त हामी त लड्न निस्केका हौँ, हतियार मात्रै बोकेका छैनौँ, साँच्चै युद्धमा प्रवेश गरेको छौँ। रगत बगाउने परिस्थिति पनि आउन सक्छ, त्यसैले तयार हुनुपर्छ। हाम्रो लडाइँ सुशासनको लडाइँ हो, सुशासनको पक्षको लडाइँ हो। हाम्रो लडाइँ कुशासन अन्त्यको लडाइँ हो, हाम्रो लडाइँ भ्रष्टाचार अन्त्यको लडाइँ हो। हाम्रो लडाइँ सम्पूर्ण नेपाली जनताको सुख दुःखलाई सम्बोधन, राज्यले सम्बोधन गर्ने सामर्थ्य र शक्ति विकास गर्ने लडाइँ हो। यो अवसर नगुमाउँ, यो ऐतिहासिक अवसर हो। यो अवसर धेरै पटक आउँदैन। एउटा युद्ध प्रारम्भ भइसकेको छ, युद्धको घन्टी यही 6 गतेबाट बज्छ। अहिले हामी तयारीको पोजिसनमा हौँ। युद्धमा लडिसकेपछि कुनै पनि हालतमा हार्नु हुँदैन। विगतका पार्टीहरूका धेरै चरित्रहरूमध्ये धेरै भाषण गर्ने, धेरै गफ गर्ने, काम नगर्ने र भ्रष्टाचार गर्ने यी चरित्रहरूले उनीहरू थलिएका छन्। यही थलिएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको खोजी भएको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन आवश्यक परे रगत बगाउन तयार हुनुपर्छ। जति सक्दो आफ्नो व्यक्तिगत समस्याहरू सबैलाई छोडेर जिल्लातिर फर्कने कुरामा सबै एक रूपताका साथ अगाडि जाने कुरामा हामी अगाडि जाउँ। जिल्ला फर्क्यौँ भन्ने एउटा अभियानै चलाउँ। आफू मात्रै फर्किने होइन, आफ्ना साथीहरूलाई, आफन्तहरूलाई, आफ्ना नातागोतालाई, आफ्ना परिवारलाई लैजाने कुरामा सबैको प्रयास रहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। गाउँमा यो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भन्ने बित्तिकै फोन गरेर तर्साइएको छ, धम्क्याइएको छ। हामी सबैले अब जिल्ला फर्किने कुराको एउटा अभियानमै लैजाउँ। अब स्वस्फूर्त रूपमा हामी आफै सक्रिय हुनुपर्छ। हाम्रो सङ्गठन हामीले बनाउने हो, हाम्रो सपना हामीले पुरा गर्ने हो। हामी सपना देख्ने अर्कोले पुरा गर्छ भनेर हामी फेरि त्यही कल्पना गर्ने होइन। हामीले देखेको सपना आफैले पुरा गर्ने हो। हामी हरेक कुराको पहिलो उदाहरण ओखलढुङ्गा जिल्लालाई बनाउन चाहन्छौँ। सर्वप्रथम यहाँहरूले अत्यन्त आफ्नो महत्त्वपूर्ण समय, बिदाको महत्त्वपूर्ण समय दिएर छोटो सूचनामा जुन उपस्थिति जनाइदिनु भएको छ, यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको ओखलढुङ्गा जिल्लाको प्रत्यक्ष उम्मेदवारको हैसियतले यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई आज हरेक कार्यक्रममा मैले यही भन्ने गर्छु, हरेक कार्यक्रममा हाम्रा नयाँ नयाँ कार्यक्रमहरू, हिजोको भन्दा आज, आजको भन्दा भोलि, हरेक कार्यक्रमहरू परिमार्जित र एकदम उत्साहजनक बन्दै गएको मैले अनुभूत गरेको छु। काठमाडौँमा दुई चारवटा कार्यक्रम भइसके र पनि आजको कार्यक्रम हेर्दा मलाई यति खुसी लागेको छ, यति उत्साह मिलेको छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने यो ओखलढुङ्गा जिल्लाको मात्रै होइन, मुलुकभरका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूमा, शुभेच्छकहरूमा एउटा ठुलो ऊर्जा ओखलढुङ्गा जिल्लाले थपेको छ। आजको यो कार्यक्रमले थपेको छ। धेरै साथीहरूले यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, धेरै साथीहरूले यो कार्यक्रमको बारे जानकारी लिइराख्नु भएको छ। हामीले यति छोटो सूचनामा यहाँ साथीहरू जुन ढङ्गले उपस्थित जनाउनु भयो र उपस्थित व्यक्तिहरू यस्तो व्यक्तित्व हुनुहुन्छ, मलाई लाग्छ मुलुक बनाउने सामर्थ्य र शक्ति बोकेको युवा र व्यक्तित्व ओखलढुङ्गा जिल्लामै पर्याप्त हुनुहुन्छ। हामीले धेरै ठाउँमा खोजिरहनै पर्दैन, यति महत्त्वपूर्ण व्यक्तित्वहरू ओखलढुङ्गा जिल्लामा हुनुहुँदो रहेछ। मैले हरेक कार्यक्रममा यो हिजोको भन्दा आजको, आजको भन्दा भोलिको कार्यक्रममा अत्यन्त ठुला ठुला व्यक्तित्वहरूको उपस्थिति भएको देख्दा मलाई विश्वास लागेको छ, ओखलढुङ्गा जिल्लाले, एउटा सानो जिल्लाले आफ्नो जिल्ला बनाउने कुरामा अब चाहिँ काहीँ कहिले कुनै कुराको कमी राख्दैन भन्ने मलाई विश्वास लागेको छ। धेरै साथीहरूले बोल्नुभयो, धेरै साथीहरूले आजको कार्यक्रमको बारेमा, हाम्रा चुनावी रणनीतिका बारेमा, हाम्रा चुनावी आकांक्षाका बारेमा बोलिसक्नुभयो। त्यसैले म त्यो कुरा पुनरावृत्ति गर्न चाहन्न, तर म केही कुराहरू भन्न चाहन्छु। जस्तो अहिले केही साथीहरूले मलाई फिडब्याकको रूपमा दिनुभयो, कार्यक्रमको सूचना राम्रोसँग पाइएन अथवा कार्यक्रम कुन मकसदको लागि भनेर भन्नुभयो। हो, हामी त्यसमा केही कुरा चुक्यौँ होला, किनभने हामीले एकदम हतारमा अब हाम्रो मनोनयन दर्तामा छिट्टै जानु छ अथवा भोलि वा पर्सि नै जानु छ। त्यो जानु पूर्व हामीले कमसेकम यहाँ काठमाडौँमा रहनुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध शुभेच्छक साथीहरूसँग पनि भेटेर जानुपर्छ भनेर हामीले त्यो निर्णय गरेका हौँ। एकदम छोटो निर्णय, छोटो समयमा यो कार्यक्रम लन्च गर्ने हामीले निर्णय गऱ्यौँ। यद्यपि हामीले लामो समयको निमन्त्रणा भए पनि उपस्थिति योभन्दा सायद हुँदैन थियो होला। यसले के विश्वास दिलाएको छ हामीलाई भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध ओखलढुङ्गा जिल्लाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गरेर जिताउनको लागि आतुर हुनुहुन्छ भन्ने कुरा यो उपस्थितिले जनाएको छ। हो, हामीले यही कुरा भन्नको लागि, यही कुरा परीक्षण गर्नको लागि, यही कुराको बारेमा कमी कमजोरी के छ, हाम्रो बलियोपन के छ, यही कुरा जान्नको लागि यो कार्यक्रम आयोजना गरेका थियौँ।
र हामीले यो कार्यक्रम आयोजना गरिरहँदा केही कुरा भन्नु पनि पर्छ भनेर हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइरहेका हामी ओखलढुङ्गा जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि हालतमा जिताउने अभियानमा लागेका छौँ। यो अभियानमा लागिरहँदा अब हामीलाई धेरै समय पनि छैन। हामीलाई मात्रै 1 महिना 1.5 महिना समय छ। यो 1-1.5 महिनामा हामीले अब यो जिताउने अभियानलाई एकदम तीव्रताका साथ अगाडि बढाउन सकेनौँ, काठमाडौँमा धेरै समय दियौँ, जिल्लामा धेरै समय दिन सकेनौँ भने फेरि हामीलाई धोका हुन सक्छ। हामीले यसपटक धोका पायौँ भने हाम्रो 5 वर्षको लागि समय खेर जान्छ, हाम्रो लडाइँमा हाम्रो हार हुन्छ। एउटा युद्ध प्रारम्भ भइसकेको छ। युद्धको घन्टी यही 6 गतेबाट बद्ध छ, यही 6 गतेबाट प्रारम्भ हुन्छ। अहिले हामी तयारीको पोजिसनमा हौँ। 6 गतेबाट युद्धै प्रारम्भ हुन्छ। हो, युद्धमा लडिसकेपछि, युद्धमा सहभागी भइसकेपछि कुनै पनि हालतमा हार्नु हुँदैन। आज हामीले हार्दा, यो उपस्थितिले हार्दा, यहाँ भएको उपस्थितिको व्यक्तित्वहरूले हार्दा, यहाँ भएका उपस्थितिका युवाहरूले हार्दा ओखलढुङ्गा जिल्ला हार्छ, ओखलढुङ्गा जिल्ला फेरि हार्छ। र यो पटक हार्यो भने फेरि अर्को पटक ओखलढुङ्गा जिल्लालाई हार्न जित्न कठिन हुन्छ। त्यसैले गर्दा म यहाँहरूलाई के अनुरोध गर्छु भने यो एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षण हो, ऐतिहासिक अवसर हो, ऐतिहासिक घडी हो। यस क्षणमा, यस अवसरमा हामी सबै, हामीहरू सबै एकबद्धताका साथ, एकै हिम्मत र आँटका साथ हामीहरूले जिल्लामा जानु आवश्यक छ। जिल्लामा गएर हामीले आफ्ना घर परिवारका, आफ्ना छरछिमेकका, आफ्ना गाउँका, आफ्ना जिल्लावासीहरू सबै सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टी किन किन यसलाई जिताउनु पर्ने, यसको आवश्यकता के हो, हामीले जे कुरा जानेका छौँ, जति बुझेका छौँ त्यो बारेमा आम नागरिकलाई बुझाउनु जरुरी छ। किनभने हामीले यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्व, आवश्यकता र विजयको आवश्यकतालाई बुझाउन सकेनौँ र हामीले हाम्रो मतलाई परिवर्तन गराउन सकेनौँ भने फेरि हामीले एउटा ठुलो अवसर गुमाउनेछौँ। हामीले बाहिर गफ चाहिँ धेरै गर्ने रहेछौँ, काम चाहिँ गर्दैन रहेछौँ, भाषण चाहिँ धेरै गर्दा रहेछौँ, काम चाहिँ गर्दैन रहेछौँ भन्ने सन्देश नजाओस् भन्ने कुरामा हामी सतर्क र सावधान रहनु जरुरी छ। किनभने विगतका पार्टीहरूका धेरै चरित्रहरूमध्ये धेरै भाषण गर्ने, धेरै गफ गर्ने, काम नगर्ने र भ्रष्टाचार गर्ने यी चरित्रहरूले उनीहरू थलिएका छन्। हो, यही थलिएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको खोजी भएको हो। जनताले खोजेको त्यसै कारणले हो, जनताले यो पार्टीको जन्म दिएको त्यसै कारणले हो, जनताले यो पार्टीमाथि भरोसा र विश्वास गरेको त्यसै कारणले हो। त्यसैले यस क्षणमा, यस घडीमा, यो ऐतिहासिक घडीमा हामीले कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाएर लैजाने कुरामा हामी चुक्नु हुँदैन, हामी झुक्नु हुँदैन। हामीले पसिना मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन आवश्यक परे रगत बगाउन तयार हुनुपर्छ। यो मानसिकतामा हामी जिल्ला जानु आवश्यक छ। होइन भने फेरि यो अवसर गुम्छ। यो अवसर ओखलढुङ्गा जिल्लावासीको लागि मात्रै गुम्दैन, हामीले गुमाउँदै जाँदा यसरी विभिन्न जिल्लामा गुम्दै गयो भने मुलुकको लागि यो अवसर गुम्छ। मुलुकको लागि यो अवसर गुम्नु भनेको मुलुकले हार्नु हो, नेपाली जनताले हार्नु हो, हाम्रो परिवर्तनको आकांक्षाले हार्नु हो, परिवर्तनको चाहनाले हार्नु हो। त्यसैले यो कुरा बुझ्न जरुरी छ सबैले। हामीले मत दिने बेलामा, मत प्राप्त गर्ने कुरामा, मत परिवर्तन गरेर ल्याउने कुरामा, जनतालाई बुझेर जनताको मत ल्याउने कुरामा हामी हल्का सम्झिन्छौँ। किन हल्का सम्झिराखेका छौँ भने हिजोसम्म हामीसँग विकल्प थिएन। पटक पटक हामीले अवसर दिएका त्यही तीनवटा पार्टीहरू थिए जसले जिते पनि केही फरक पर्दैन। जसरी अहिले जनताले गाउँ गाउँमा भनिरहेका छन्, जसले जिते पनि केही फरक पर्दैन, जसले हारे पनि केही फरक पर्दैन। हाम्रो जीवनमा उनीहरूको केही कुनै सरोकारै छैन, हाम्रो जीवनसँग उनीहरू जोडिएकै छैनन्, हाम्रो विकास र समृद्धिसँग उनीहरू जोडिएकै छैनन्, हाम्रो दुःखसँग उनीहरू जोडिएकै छैनन्, हाम्रा समस्यासँग उनीहरू जोडिएकै छैनन्। गाउँले भनेको आजको आवाज हो यो। हामीले गाउँ घुमिरहँदाखेरि सम्पूर्ण कुना कुनामा, जिल्लाका कुना कुनामा पुगिरहँदा जनताको आवाज, नागरिकको आवाज यही हो। त्यसैले यो आवाजलाई अब सम्बोधन गर्नु आवश्यक छ। यो आवाजलाई हामीले अब सम्बोधन गरेर एउटा विकास समितिको यात्रामा अगाडि लैजानु जरुरी छ। त्यसको लागि उनीहरूले नयाँ विकल्प खोजेको छ। त्यो विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज जिल्लाभरका नागरिकले अब आफ्नो सबैभन्दा विश्वासिलो पार्टीको रूपमा स्वीकारेको छ। यो स्वीकारेको घडीमा उनीहरूलाई धेरै प्रेसरहरू आउन सक्छ, उनीहरूलाई धेरै दबावहरू आउन सक्छ, उनीहरूलाई लाभ लोभ देखाइन सक्छ, उनीहरूलाई त्रास देखाइन सक्छ। यो कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका युवाहरूले, हामी जस्ता व्यक्तित्वहरूले सावधानी रहनुपर्छ। उनीहरूलाई बचाउने कुरामा, उनीहरूलाई सतर्क गराउने कुरामा हाम्रो ध्यान पुगेन भने फेरि उनीहरू त्रसित हुनेछन्, उनीहरू दबावमा पर्नेछन्, उनीहरू प्रभावमा पर्नेछन्, उनीहरूलाई लाभमा पारेर मत परिवर्तन गर्ने कुरामा छेक्नेछन् पुराना पार्टीहरूले। यो कुरामा हामीले सावधानी हुनु जरुरी छ। त्यसैले मैले यो कार्यक्रम किन यति पूर्व सन्ध्यामा 2 दिन अगाडि मात्रै सूचना हालेर गऱ्यो भन्दा यसकै लागि हो। हामीले सावधानी दिने कुरामा अब हामीले कमसेकम म सबैलाई अनुरोध गर्छु, जति सक्दो आफ्नो व्यक्तिगत समस्याहरू, व्यक्तिगत कार्यक्रमहरू, व्यक्तिगत विभिन्न विषयवस्तुका आफ्ना जोडिएका विषयवस्तुहरू सबैलाई छोडेर एकपटक हामी साँच्चै जिल्लालाई माया गर्छौँ, साँच्चै ओखलढुङ्गावासीलाई माया गर्छौँ, साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्छौँ, साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन चाहन्छौँ भने एकपटक हामीले सबैलाई छोडेर जिल्लातिर फर्कने कुरामा सबै एक रूपताका साथ अगाडि जाने कुरामा हामी अगाडि जाउँ। सबैले जिल्ला फर्क्यौँ भन्ने एउटा अभियानै चलाउँ। आफू मात्रै फर्किने होइन, आफ्ना साथीहरूलाई, आफन्तहरूलाई, आफ्ना नातागोतालाई, आफ्ना परिवारलाई लैजाने कुरामा सबैको प्रयास रहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। पहिलो कुरा। दोस्रो कुरा मैले भनिहालेँ, परिवर्तनको क्षणमा यथास्थितिका शक्तिहरूले नयाँ परिवर्तनकामीहरूलाई धेरै नै थ्रेटहरू सिर्जना गर्छन्, धेरै अप्ठ्याराहरू सिर्जना गर्छन्, धेरै कठिनाइहरू दिन्छन्, धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। त्यसैले त्यो सामना गर्नको लागि नि तपाईँ हामी जस्तो बुझेको मान्छे जिल्ला फर्केन भने जिल्लामा भइरहेका भोटर्सहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा मतदाताहरू, हामीलाई चाहनेहरू, राष्ट्रिय स्वतन्त्र माया गर्नेहरू फेरि सुरक्षित हुन सक्दैनन्। यो कुरालाई बुझ्नु जरुरी छ। त्यसैले तपाईँहरूले नै भन्नुभएको छ नि, कतिपय ठाउँमा तपाईँहरूले नै भन्नुभएको छ कि गाउँमा त्रास सिर्जना गरिएको हो, गाउँमा यो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भन्ने बित्तिकै फोन गरेर तर्साइएको छ, धम्क्याइएको छ, यो तपाईँहरूबाट पनि सूचना आइरहेको छ। त्यसैले यो कुरालाई बुझेर हामी सबैले अब जिल्ला फर्किने कुराको एउटा अभियानमै लैजाउँ र जिल्ला कसैले फर्काइदिएला, कसैले आयोजना गर्ला, कसैले सवारी साधनको व्यवस्था गर्ला, त्यो सोच्ने होइन। प्रत्येक जिल्लावासीले अब म यो राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत मुलुकलाई केही योगदान गर्छु, मेरो जीवनमा यो जिल्लाको लागि केही कन्ट्रिब्युसन गर्ने मेरो चाहना छ, विकास र समृद्धिको यात्रालाई अगाडि लाने चाहना छ, सुशासनलाई अगाडि लैजाने चाहना छ, भ्रष्टाचार अन्त्य गरेर कुशासन अन्त्य गर्ने चाहना छ भनेर कसैले भन्नुहुन्छ भने अब स्वस्फूर्त रूपमा हामी आफै सक्रिय हुनुपर्छ। हाम्रो सङ्गठन हामीले बनाउने हो, हाम्रो सपना हामीले पुरा गर्ने हो। हामी सपना देख्ने अर्कोले पुरा गर्छ भनेर हामी फेरि त्यही कल्पना गर्ने होइन। हामीले देखेको सपना आफैले पुरा गर्ने हो, हामी एक्लै पुरा गर्न सक्दैनौँ। त्यसैले हामी टिममा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर पुरा गर्ने हो। यो कुरामा सबैले ध्यान दिउँ। तर हामी सपना देख्ने, हामी समृद्धिका कुरा गर्ने, हामी मुलुकमा भएका कुशासन र अन्यायका कुरा गर्ने, अत्याचारका कुरा गर्ने, भ्रष्टाचारका कुरा गर्ने, तर त्यो सबै कुरा अर्कोले गरिदियोस् भने त्यसरी हुँदैन। अब त हामी त लड्न निस्केका हौँ, हतियार मात्रै बोकेका छैनौँ, साँच्चै युद्धमा प्रवेश गरेको छौँ। किनभने मुलुकलाई अर्को एउटा इतिहासबाट अर्को नयाँ इतिहास कोर्ने घडीमा जो जसले लडेको हुन्छ त्यसले वास्तवमा एउटा इतिहास कायम गर्छ। त्यो लडाकुहरूले मात्रै इतिहास कायम गर्छ। नामर्दाहरूले, कमजोरहरूले कहिले इतिहास बनाउन सक्दैन। आँट र हिम्मत भएकाले इतिहास बनाउन सक्ने हो। त्यसैले हामीले जहिले पनि सोच्नुपर्छ, लडाइँमा गइसकेपछि पसिना मात्रै होइन, रगत बगाउनु पर्ने, बगाउन तयार हुनुपर्छ। रगत बगाउने परिस्थिति पनि आउन सक्छ, त्यसैले तयार हुनुपर्छ। हामी प्रजातन्त्रको लागि, हामी सुशासनको लागि, हामी जनताको लागि, हामी न्यायको लागि, हामी दुःखमा परेका नेपाली जनता र जिल्लावासी सम्पूर्ण जनताहरूको लागि विकास र समृद्धिको यात्रालाई अगाडि लैजाउन यो पार्टीमा जोडिएका हौँ। हाम्रो कुनै स्वार्थ छैन, कुनै लाभ गर्ने आकाङ्क्षा छैन, हामीले कुनै चाहना राखेका छैनौँ। हाम्रो एउटै चाहना छ, नेपाली जनताले अब जित्नु पर्यो, यो मुलुकले अब जित्नु पर्यो, अब यो मुलुक कुशासनबाट मुक्त हुनु पर्यो, अब यो मुलुक भ्रष्टाचारबाट मुक्त हुनु पर्यो, सुशासनमा जानु पर्यो, विकास र समृद्धिको यात्रामा जानु पर्यो। अब यो देशको, यो मुलुकका जनताहरूले, जिल्लाकै जनताहरूले, जिल्लावासीहरूले पनि अब रोजगारीको लागि विदेशिने अवस्थाको अन्त्य हुनु पर्यो। त्यसैले हाम्रो लडाइँ विदेशिने रोजगारीको लागि विदेशिने जुन परिस्थिति छ त्यसको अन्त्य गर्ने लडाइँ हो। हाम्रो लडाइँ सुशासनको लडाइँ हो, सुशासनको पक्षको लडाइँ हो। हाम्रो लडाइँ कुशासन अन्त्यको लडाइँ हो। हाम्रो लडाइँ भ्रष्टाचार अन्त्यको लडाइँ हो। हाम्रो लडाइँ सम्पूर्ण नेपाली जनताको सुख दुःखलाई सम्बोधन, राज्यले सम्बोधन गर्ने सामर्थ्य शक्ति विकास, राज्यको सामर्थ्य शक्ति विकास गर्ने लडाइँ हो। त्यसैले यो कुरा सबैले बुझ्नु जरुरी छ। लडाइँ लड्ने कुरामा पछि हट्ने, तर लड्नुपर्छ भन्ने कुरा भाषण चाहिँ सधैँ गर्ने कुराले परिवर्तन हुँदैन। परिवर्तनको लागि केही योगदान पनि गर्नुपर्छ। योगदान गर्ने कुरामा उसले गर्छ भनेर अगाडि उसलाई लगाउने होइन, म गर्छु भनेर आफू पहिले अगाडि बढ्नुपर्छ। जो अगाडि बढ्छ त्यसैले त्यसको नेतृत्व गर्छ, त्यसैले बढी योगदान पनि गर्न सक्छ, त्यसकै योगदानबाट मुलुक परिवर्तन पनि हुन्छ, त्यसैले इतिहास पनि रच्छ। त्यसैले यो कुरामा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अवसर नगुमाउँ। यो ऐतिहासिक अवसर हो। यो अवसर धेरै पटक आउँदैन। यो अवसर यस पटक गुम्यो भने फेरि यस्तो अवसर आउन पनि आउँदैन। अहिले हेर्नुहोस्, मुलुकका पुराना पार्टीहरूप्रति जनताको पूर्ण रूपमा वितृष्णा छ। जनताहरू यसलाई पूर्ण रूपमा विश्राम दिन चाहन्छन्। यो एउटा अवसरको इन्डिकेटर हो। अर्को एउटा इन्डिकेटर, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरूको यस्तो विश्वास र भरोसा रहेको छ। हेर्नुहोस्, दैनिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनको लागि एउटा लहरै आइरहेको छ। यो एउटा अर्को इन्डिकेटर हो, पुराना पार्टीहरूलाई विश्राम गराउने इन्डिकेटर अर्को हो। त्यसैले यस घडीमा, यस अवसरमा, जनताले विश्वास गरेको घडीमा, जनताले विश्वास गरेको अवसरमा हामीले त्यसलाई शक्तिको रूपमा परिणत गर्न सकेनौँ। यो मुलुकलाई बनाउने कुरा र नेपाली जनतालाई विजय गराउने कुरामा शक्तिको रूपमा परिणत गर्न सकेनौँ भने फेरि यो अवसर नआउन सक्छ। फेरि पुराना पार्टीहरूले भोलि आफ्नो शिर ठाडो गरेर आफूले हिजोका दिनमा गरेका कमी कमजोरीलाई छोप्ने र ढाकछोप गर्ने र बस्ने दिनहरू यथावतै कायम रहने स्थिति सिर्जना हुन्छ। अहिले आत्तिएको बेला छ, पुरानाहरू आत्तिएको बेला छ, नयाँलाई जनताले विश्वास गरेको बेलामा छ। यो बेलामा हामीले सतर्कता साथ, सावधानीपूर्वक, राम्रो ढङ्गले विवेक पुर्याएर जनतामा गएर भारी मतका साथ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन सक्यौँ भने हिजो 36 वर्षमा यो मुलुकलाई लुटेकाहरूको फेरि हरेक कुकर्महरू खोलिनेछन्। जनतासँग सामु तिनीहरूलाई नङ्ग्याइने यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यो अभियानमा, त्यो प्रक्रियामा सबैभन्दा पहिले अगाडि अग्रपङ्क्तिमा उभिएर ओखलढुङ्गा जिल्ला काम गर्न तयार छ। ओखलढुङ्गा जिल्लाले त्यो काम गर्ने शक्ति र सामर्थ्य बोक्छ, त्यो क्षमता बोक्छ, त्यो हामीले देखाउन जरुरी छ। हामी हरेक कुराको उदाहरण, हरेक कुराको चाहिँ पहिलो उदाहरण ओखलढुङ्गा जिल्लालाई बनाउन चाहन्छौँ। अहिले पनि सायद मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानलाई हामीले अगाडि लगिराख्दाखेरि सबै जिल्लाको अगुवाई, 77 जिल्लाको अगुवाई ओखलढुङ्गाले गर्यो भन्ने मलाई लाग्छ। कतिपय साथीहरूले भन्छन् पहिले ओखलढुङ्गाको नाम सुनेको थिएन, अहिले त ओखलढुङ्गाको नाम संसारभरि चर्चा गरिन्छ। के कारणले गर्दा भन्दा ओखलढुङ्गा जिल्लावासीका, ओखलढुङ्गामा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध ओखलढुङ्गावासीहरूले गरेको अभियानको कारणले, उनीहरूको सक्रियताको कारणले, उनीहरूको इमान्दार सक्रियताको कारणले यो अवस्था आएको हो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने भोलिका दिनमा यो मुलुकलाई स्थायित्वतर्फ लाने कुरामा, यो मुलुकलाई परिवर्तनतर्फ लाने कुरामा, विकास समितिको यात्रामा अगाडि लैजाने कुरामा, सुशासनतर्फ अगाडि लैजाने कुरामा, यसको सार्वभौमसत्ता, अखण्डता, एकतालाई बलियो बनाउने कुरामा ओखलढुङ्गा जिल्लाले पहिलो उदाहरणीय काम गर्नुपर्छ, पहिलो नेतृत्व गर्नुपर्छ। यही ओखलढुङ्गा जिल्लाले सबैबाट सिक्नुपर्छ। किनभने ओखलढुङ्गा जिल्ला भनेको शहीदहरूको जिल्ला हो, एउटा इतिहास बोकेको जिल्ला हो। हिजोको दिनमा प्रजातन्त्रको लागि पनि ओखलढुङ्गा जिल्लाले धेरै धेरै युवाहरूलाई शहीदको रूपमा आफ्नो बलिदानी गरेको छ। त्यस्तो इतिहास बोकेको जिल्ला अब नयाँ इतिहास कोर्ने घडीमा झनै अग्रपङ्क्तिमा उभिन्छ भन्ने मैले विश्वास लिएको छु र यहाँहरू त्यो जिम्मेवारी लिन तयार हुनुहुन्छ भन्ने विश्वास लिएको छु। यो तयारीका साथ यहाँहरू आउनु पनि भएको छ, उपस्थिति जनाउनु भएको छ, उत्साह जनाउनु पनि भएको छ। तर यो उत्साह, यो उपस्थिति एउटा कोठामा सीमित नरहोस्, यो एउटा काठमाडौँको एउटा पार्टी प्यालेसमा सीमित नरहोस्। यो उपस्थिति, यो उत्साह, यो जाँगर, यो जोस, यो लडाइँलाई ओखलढुङ्गा जिल्लाको भूगोलमा प्रत्येक कुना काप्चामा पुर्याउने सामर्थ्य र शक्ति यहाँहरूसँग छ। त्यो पुर्याउन यहाँहरूलाई म अनुरोध गर्दछु। त्यसबाट मात्रै परिवर्तन हुन्छ। परिवर्तनको घडीमा मैले भने धेरै चुनौतीहरू छन्, धेरै अप्ठ्याराहरू छन्, धेरै कठिनाइहरू छन्, धेरै दुःख बेहोर्नुपर्छ। हामीले सहरको सुखी जीवन सम्झेर पहाडको दुखी जीवन सम्झेर फेरि पहाडको दुःखबाट भाग्न खोज्यौँ भने परिवर्तन सम्भव छैन। त्यहाँ परिवर्तन सम्भव छैन। हामीले आज एउटा हामीको विरुद्ध लड्ने एउटा शक्ति मात्रै छैन, हामीले बुझ्नु जरुरी छ। हामी विरुद्ध धेरै शक्तिहरू उभिएका छन्, धेरै पार्टीका उम्मेदवारहरू रहन्छन्। उनीहरू आफ्नो शक्तिलाई अधिकतम प्रयोग गरेर फेरि पुरानै यथास्थितिमा रहन चाहने पनि धेरै त्यहाँ देखिएको छ। त्यसैले त्यसलाई अन्त्य गर्नको लागि, पुराना शक्तिहरूको रवैयालाई अन्त्य गर्नको लागि हामीले एकबद्धताका साथ जिल्लामा प्रवेश गर्नु जरुरी छ। सबै भूगोलको कुना कुनामा पुग्नु जरुरी छ। हामीले अझै पनि भूगोलको कुना कुनामा पुगिसकेका छैनौँ। अझै पनि हामीलाई जनताले भेट्न खोजिरहनु भएको छ। अझै पनि उहाँहरू कहिले आउने भनेर समाचार पठाइराख्नु भएको छ। यो कुरालाई हामीले सम्बोधन गर्नु आवश्यक छ। यो सम्बोधन गर्ने क्रममा सबै ठाउँमा उम्मेदवार पुग्न नसक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रतिबद्ध सदस्यहरू, राम्रा सदस्यहरू त्यो ठाउँमा पुगेर उहाँहरूलाई सम्बोधन गर्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग आफ्नो विचार आदान प्रदान गर्ने कुराले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउँछ। भोलिका दिनमा त्यो बलियोपनले नै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी विजय प्राप्त गर्छ। हो, मलाई धेरै ठाउँमा भनेको छ, तपाईहरूको पार्टीमा कुनै सङ्गठन छैन, सङ्गठन नहुँदाखेरि चुनावी क्षणमा पुगिरहँदाखेरि सबै पार्टीहरू प्रतिस्पर्धामा निस्किरहँदाखेरि तपाईहरूलाई फेरि यो अहिले जुन उत्साह र उमङ्ग आएको छ त्यो उत्साह र उमङ्ग चुनावको पूर्व सन्ध्यामा फेरि कमजोर हुन पनि सक्छ, धेरैले उठाएका छन्। तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उनीहरूको त्यो जवाफ भनेको हामीहरूको त्यहाँ जिल्लामा हुने परिचालन नै उनीहरूको जवाफ हो, उनीहरूलाई दिने जवाफ हो। त्यसैले हामीले यहाँबाट जति यहाँ उमङ्ग र उत्साह देखाएका छौँ, जति उत्साह देखाएका छौँ, त्यो उत्साह उमङ्ग र त्यो शक्तिलाई अब जिल्ला र भूगोलमा पुर्याउनु जरुरी छ, जनताको घर घरमा पुर्याउनु जरुरी छ, गाउँ गाउँमा पुर्याउनु जरुरी छ, सहर सहरमा पुर्याउनु जरुरी छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, अब हामी एकपटक जिल्ला फर्कौँ, हामी जिल्ला फर्कौँ। एक महिनाको लागि जिल्ला फर्किँदाखेरि यो मुलुकलाई ठुलो योगदान पुग्छ, नेपाली जनताको ओखलढुङ्गा जिल्लावासीको ठुलो योगदान पुग्छ। यो योगदानलाई हामीले बिर्सनु हुँदैन। त्यसैले हामी परिवर्तन चाहन्छौँ, परिवर्तनको आकाङ्क्षा छ हामीसँग, तर हामीसँग अल्छेपन छ भने अथवा हामीले आफ्नै जीवनलाई प्रायोरिटीमा राख्यौँ, आफ्नै कामलाई प्रायोरिटीमा राख्यौँ भने त्यो परिवर्तन सम्भव हुँदैन। तपाईँले आफ्नो जिल्लाको समस्या समाधान गर्ने कुरामा कन्ट्रिब्युसन गर्नुभयो, योगदान गर्नुभयो र पसिना बगाउनु भयो, रगत बगाउनु भयो भने तपाईँका हर जीवनका प्रत्येक कुराहरू सहज रूपमा समाधान हुँदै जान्छन्। आज हाम्रा जीवनका प्रत्येक समस्याहरू समाधान हुन किन कठिन भइरहेको छ? आज हाम्रो दैनिकी चलनलाई किन कठिन भइरहेको छ? मुलुकको समस्याले गर्दा हो। मुलुक समस्याबाट मुक्त भयो भनेदेखि, मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि लैजान सक्यौँ भनेदेखि, सुशासन भयो भनेदेखि मुलुकको सहजताले त्यो सहजता नेपाली नागरिकमा ट्रान्सफर गर्दछ। त्यसैले यो कुरा बुझ्नु जरुरी छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जुन उत्साह र उमङ्गका साथ हामी यहाँ जोडिएका छौँ, त्यसै उत्साह र उमङ्गका साथ जिल्ला जिल्लामा जान म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। यसपटक हामी कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ओखलढुङ्गा जिल्लामा हार्ने छुट छैन। ओखलढुङ्गा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले हार्नु भनेको हामी सम्पूर्ण युवाहरू हार्नु हो, हामीहरूको व्यक्तित्व हार्नु हो, हामीहरूको क्षमता हार्नु हो, हामीहरूको मेहनत हार्नु हो, हामीहरूको पसिना हार्नु हो। त्यसैले यो हार्नु हुँदैन, कुनै पनि हालतमा हार्नु हुँदैन। हामी हार्दैनौँ भन्ने प्रतिबद्धताका साथ जिल्ला फर्कन म यहाँहरूलाई अनुरोध गर्छु।